पुरानो करार उपदेशकको पुस्तक, यो सोलोमनले लेखेको पुस्तक हो। हितोपदेश अनि उपदेशक चाहिँ सोलोमन चाहिँ के थियो, ज्ञानमा एकदमै ऊ चाहिँ ज्ञानले भरिपूर्णको व्यक्ति थियो है। सोलोमनले कतिले यो हितोपदेश अनि उपदेशकको पुस्तकलाई हेर्नुभयो भने त्यहाँ चाहिँ यति धेरै ज्ञानको बारेमा, उसले चाहिँ बुद्धिहरूको बारेमा चाहिँ लेखेको कुरा हामी यहाँ देख्दछौँ। अनि त्यसै कारण आज हामी उपदेशकको पुस्तक 5 अध्यायबाट हेर्दैछौँ। जतिजनासँग बाइबल छ निकाल्नुहोस्। शीर्षकमा हेऱ्यो भने परमेश्वरको भयमा बस्नु। यो उपदेशकको पुस्तक पनि सोलोमन राजाले लेखेको थियो। यहाँ चाहिँ हामी हेऱ्यो भने सबै कुरा व्यर्थ हो भन्ने कुरा हामी यो उपदेशकको पुस्तकमा पाउँछ है। प्रगतिदेखि लिएर अनि आफ्नो धन सम्पत्ति लिएर बल हरेक कुराहरू चाहिँ व्यर्थ छ भनेर उपदेशकको पुस्तक सोलोमन राजाले चाहिँ सिकाएको छ। अनि हामी यहाँ 5 देखि हामी हेरौँ, 1 पददेखि। यो समय भनेको हामी परमेश्वरसँग चाहिँ जोडिने अनि विशेष गरी मुख्य समय भनेको यो वचनलाई चाहिँ हामी कसरी व्यवहारमा लागू गर्ने, वचनले चाहिँ हामीलाई कसरी सुन्ने, कसरी पालन गर्ने, कसरी पछ्याउने त वचनलाई। त्यसै कारण हामी सिक्नलाई यस ठाउँमा आएका छौँ। आमेन। त्यसैले हामी वचनतर्फ चाहिँ जाऊ। उपदेशक 5 अध्यायको 1 मा यसो लेखिएको छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। यहाँ चाहिँ सोलोमन राजाले चाहिँ के भन्न खोजिरहेको छ भने उपदेशकको पुस्तकमा के भनिरहेको छ, परमेश्वरको भवन। यहाँ चाहिँ सोलोमन राजाले चाहिँ यो पुरानो करारमा चाहिँ भवन भन्नुको अर्थ यो मण्डली अथवा यो परमेश्वरलाई महिमा दिने ठाउँ चर्च भनेर हामी बुझ्छौँ। हामी नयाँ करारमा हेर्ने हो भने 1 कोरिन्थी हामी 3:16 मा अनि 6:19 देखि 20 मा हेर्ने हो भने त्यहाँ मण्डली भनेको चाहिँ हामी स्वयं आफै है, हामी आफै अनि हाम्रो हृदयलाई चाहिँ मन्दिर भनेको देख्छौँ अथवा मण्डली भवन भनेको चाहिँ हामी देख्छौँ भने यहाँ पुरानो करारमा चाहिँ सोलोमन राजाले चाहिँ के भन्न खोजिरहेको छ भने आज मण्डली अथवा यो भवन, यो चर्च परमेश्वरलाई महिमा दिने ठाउँ, परमेश्वरको लागि भेला हुने ठाउँलाई चाहिँ भन्न खोजिरहेको छ। यहाँ के भन्छ, परमेश्वरको भवनमा जाँदा चाहिँ होसियारी साथ जाऊ। परमेश्वरको भवन जुन परमेश्वरले चाहिँ मानिसहरूलाई आएर प्रशंसा गर्नको लागि, महिमा दिनको लागि, भेला हुनको लागि, एकसाथ भेला हुनको लागि जुन ठाउँलाई चुन्नुभयो, जुन ठाउँलाई चाहिँ उहाँले चाहिँ यसरी बसाल्नुभयो, त्यो ठाउँ, त्यो चर्च, त्यो मण्डली, अनि त्यस ठाउँमा चाहिँ जाँदा के गर, होसियारी साथ जाऊ है। होसियारी साथ जाऊ भन्नुको अर्थ चाहिँ जब हामी यो भवनभित्र त्यो ढोकाबाट हामी प्रवेश गर्छौँ है, हामी यहाँ आइसक्छौँ, हामी चाहिँ घरबाट हुँदा नै हामी के गर्न सक्नु पर्यो, आज म सङ्गतिमा जाँदैछु भने एकदम आदरपूर्वक, जसरी हामी परमेश्वरलाई आदर गर्छौँ, हामीभन्दा अग्रज व्यक्तिहरूलाई हामी आदर गर्छौँ, त्यसरी नै मण्डलीलाई, मण्डलीभित्र हामी आउँदा नै के गर्न सक्नुपर्ने रहेछ, आदरपूर्वक चाहिँ यो मण्डलीभित्र चाहिँ हामी प्रवेश चाहिँ गर्न सक्नुपर्छ। आमेन। किनकि यो मण्डली भनेको चाहिँ कस्तो भने हामी एकअर्काको लागि कुरा काट्नलाई आउँदैनौँ यो ठाउँमा है। एकअर्काको लागि चाहिँ हामी गल्तीहरूलाई कोट्याउनको लागि आउँदैनौँ यो ठाउँमा, अनि एक अर्कालाई होच्याउनको लागि पनि हामी यो भवनमा चाहिँ उपस्थित हुँदैनौँ। तर के को कारणले हुन्छ, यो ठाउँमा उपस्थित हुनुको कारण, यो भवनभित्र चाहिँ हामी आउनुको कारण चाहिँ के छ, हामी एकसाथ एक अर्काको जोस, एक अर्काको आत्मिक वृद्धिको कारण चाहिँ अझै एउटाले अर्कोलाई प्रोत्साहन पाओस्, उत्साह पाओस् भन्ने आशाले चाहिँ हामी यस ठाउँमा आएका हुन्छौँ। आमेन। अनि जो निराशमा छ, जो आशाविहीन छ, उसले चाहिँ हाम्रो आशालाई देखेर, उसले चाहिँ हाम्रो के परमेश्वरप्रतिको विश्वास, त्यो भरोसालाई देखेर एक अर्कामा चाहिँ विश्वास अझै बलियो होस्, अझै ताजा होस्, अझै धेरै अगाडि बढ्न सकोस् भन्ने हिसाबले चाहिँ हामी यस भवनमा आएका हुन्छौँ है। अनि त्यसै गरी यो ठाउँलाई पवित्र ठाउँ पनि हामी मान्छौँ। अनि यहाँ चाहिँ के भन्छ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ। के भन्छ? भवनभित्र एउटा आदरपूर्वक आफूलाई एकदम आत्मिक रूपमा तयारी गर्नु पर्यो है। हामी अस्तिको हप्ता पनि हेरेका थियौँ, आत्मिक रोग के के हो हामी सबैलाई थाहा छ होइन? अस्ति हप्ता हामी हेरिरहेका थियौँ नि है। अनि त्यो आत्मिक रूपमा चाहिँ हामी तयारी चाहिँ भएर यस भवनभित्र चाहिँ हामी प्रवेश गर्न सक्नुपर्छ है। अनि यस ठाउँमा चाहिँ हामी आउनुभन्दा अगाडि हो छैटौँ दिनभरि हामी परमेश्वरलाई नै समय दिन्छौँ, आफ्नो काम छ, आफ्नो बिजनेस छ, आफ्नो जब छ, सबै कुराहरू हामी गरिरहेका हुन्छौँ छैटौँ दिनभरि। अनि यो सातौँ दिन एउटा विश्रामको दिन, एउटा पवित्र दिन चाहिँ है परमेश्वरले हामी सबैको लागि चाहिँ यो 2 घन्टाको समय चाहिँ हामीले के गर्नु पर्यो? जब हामी यस भवनभित्र आउँछौँ एउटा आत्मिक रूपमा चाहिँ तयारी हुनु पर्यो, शारीरिक रूपमा नै स्वस्थता हुनु पर्यो, हाम्रो भावनात्मक रूपमा नै सबै कुराहरू सन्तुष्ट अथवा राम्रो हुनु पर्यो। अनि हाम्रो आत्मिक मेन कुरा हाम्रो के हो? हाम्रो हृदय, हाम्रो आत्मिक चाहिँ अझै धेरै तयारी चाहिँ हामीले बनाउनु चाहिँ आवश्यकता छ। आमेन। जब हामी आत्मिक रूपमा तयारी भएर यस ठाउँमा आउँछ नि, आज म जसरी नै परमेश्वरको उपस्थितिमा गएरै छाड्छु, आजको दिन चाहिँ मैले यो वचन चाहिँ मैले अलिकति भए पनि मेरो व्यवहारमा लागू गरेरै छाड्छु भन्ने हिसाबले जब यस भवनभित्र आउनुहुन्छ तब परमेश्वरको उपस्थिति हजुरले बोकेरै जानुहुन्छ। आमेन। तर जब हामी आत्मिक रूपमा तयारी हुँदैनौँ, ओ आज सङ्गति हो जानै पर्छ भन्ने नियममा जब आउनुहुन्छ, आज सङ्गति जाने टाइम हो, जानै पर्छ, शनिबारको दिन एक दिन जानै पर्छ भनेर जब नियम पालन गरे जस्तो है, अनि त्यो विधिलाई माने जस्तो सङ्गति जाने हो भनेर एकछिन आउनुहुन्छ, ए गीत गायो, रमझम गऱ्यो अनि फर्क्यो। जीवनमा परिवर्तन भएन भने हामी विश्वासी भएको है, परमेश्वरलाई चिनेको व्यक्ति भएको चाहिँ के अर्थ हो त? त्यसै कारण हामीहरू चाहिँ यो मण्डलीभित्र आउँदा अथवा हामी जुनसुकै ठाउँमा हुँदाखेरि पनि हामीहरू चाहिँ के हुनु पर्यो? परमेश्वरको वचनलाई चाहिँ व्यवहारमा झुल्काउने अथवा व्यवहारमा चम्काउने व्यक्तिहरू चाहिँ हामी हुन सक्नुपर्छ। आमेन। परमेश्वर हामी मत्तीको पुस्तकमा हेर्ने भने तिमीहरू चाहिँ नुन र ज्योतिको एउटा दुईटा कुरालाई चाहिँ हामीलाई तुलना चाहिँ गरेको छ है। ज्योति भयो भने चाहिँ सारा अन्धकार ठाउँमा पनि उज्यालो हुन्छ। अनि नुनको स्वाद हामीले जति तरकारीहरूमा है, जति मिठो मिठो मासुहरू पकायो, सबै मरमसालाहरू हाल्यो, तर नुन भएन भने खल्लो हुन्छ, हो कि होइन? खल्लो हुन्छ। अनि त्यसै गरी परमेश्वरले हामीलाई नुन र ज्योतिसँग चाहिँ तुलना गर्नुभएको छ। आज हाम्रो मण्डली परिवार चाहिँ एउटा नुन र ज्योति बन्न सकेन भने अरूले ज्योति कहाँबाट पाउने, अरूले स्वाद कहाँबाट पाउने त है? त्यसै कारण हामीहरू चाहिँ आत्मिक तौरमा चाहिँ वृद्धि हुनैपर्छ। हाम्रो शारीरिक रूपमा पनि हामी स्वस्थता हुनैपर्छ। हाम्रो सबै कुराहरूमा हामी अस्तिको हप्ता हेरे जस्तै है, हामी सबै कुरामा सन्तुष्ट, स्वस्थता राम्रो, एकदम के भन्छ, एकदमै ताजा भयो भने चाहिँ हामी परमेश्वरको नजिकतामा जान सक्छौँ अनि अरूहरूलाई पनि हाम्रो जीवनबाट चाहिँ बासना छर्न सक्छौँ। आमेन। अनि यहाँ चाहिँ वचन सुन्नलाई जाऊ भन्नुको अर्थ हामी मण्डलीमा आउँछौँ, वचन त सुन्छौँ, तर वचन चाहिँ हामीले व्यवहारमा लागू गर्न सकेका छौँ कि छैनौँ त? यहाँनिर आउँछ प्रश्नको चिन्ह हो। हामी सङ्गतिभित्र आयो, गाउँछौँ, हामी आराधना गर्छौँ, कहिले नाच्छौँ पनि, तर अन्तिममा चाहिँ भन्ने हो भने यहाँ वचनले चाहिँ के भन्ने हो? वचन सुन्नलाई चाहिँ जाऊ भन्छ मण्डलीमा। तर हामी जब वचन सुन्ने टाइम आउँछ त्यो समय के गरिरहन्छ? निद्रा चाहिँ आउँछ है। कतिजना निदाइरहेको हुन्छ वचन सुन्दाखेरि, मिठो निद्रा लाग्छ, कतिले हाई लागिरहेको हुन्छ, अनि कतिले वचन सुन्न मन लाग्दैन। कारण यो वचन सुन्दाखेरि नै शैतानले चाहिँ यति धेरै एट्याक गर्छ कि यो वचनको समय जब आउँछ है, अरू बेला त हामी गाइरहेका हुन्छौँ, एकदम हामीलाई निद्रा लाग्दैन। जब वचनको समय आउँछ, जब परमेश्वरको यो जीवित वचन खोल्ने समय आउँछ नि, त्यो समयमा चाहिँ शैतानले चाहिँ वचन सुनेको चाहिँ मन पराउँदैन। त्यसै कारण निद्रा आउनुको कारण चाहिँ त्यो हो। त्यसैले निद्रा नआओस् भनेर हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। यदि हामीले चाहिँ वचनलाई सुन्नेलाई, वचनलाई व्यवहारमा लागू गर्नलाई, वचनलाई मैले पालन गर्छु भन्ने हिसाबले जब हामी यो मण्डलीभित्र प्रवेश गर्छौँ भने निद्रालाई चाहिँ हटाउनुपर्छ, प्रार्थना चाहिँ गर्नुपर्छ। जब यो वचन सुन्ने टाइममा छ, शैतानले चाहिँ हामीलाई वचन सुनेको मन पराउँदैन, किनकि यो वचन सत्य छ, जीवित छ। यो वचन चाहिँ के छ, हाम्रो जीवनलाई, हाम्रो आत्मा, हाम्रो शरीर, तिनवटा कुरा, आत्मा, शरीर, प्राणलाई बचाउँछ। त्यसै कारण यो वचन सुन्ने टाइममा चाहिँ शैतानले चाहिँ एट्याक गरिरहेकै हुन्छ है। त्यसैले यहाँ पनि सोलोमन राजाले के भनेको छ भने, परमेश्वरको भवनभित्र होसियारी साथ जाऊ र के सुन्नलाई? वचन। वचन चाहिँ, वचन स्वयं परमेश्वर हुनुहुन्छ। हामी यूहन्ना 1:1 मा, सुसमाचार यूहन्ना 1:1 मा हामी सधैँ पढिरहेका हुन्छौँ, त्यो पद याद पनि छ। अनि त्यसै गरी वचन चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको यो जीवित वचन हो। कुनै मानिसले चाहिँ आफ्नो सोच, आफ्नो विचारले लेखेको चाहिँ होइन। यो पुस्तकहरू लेख्ने व्यक्तिसँग चाहिँ परमेश्वर स्वयं चाहिँ बोलेर यो कुराहरू चाहिँ लेखेको हो है। त्यसै कारण यो वचन सुन्दाको समय चाहिँ निद्रा आउँछ, त्यसलाई हटाउन चाहिँ सक्नुपर्छ। प्रार्थना गर्नुहोस्, हाई आयो पानी खानुहोस्, प्रार्थना गर्नुहोस्, किनकि यो वचनले चाहिँ हाम्रो आत्मिक रोगलाई चाहिँ निको पनि पार्छ, हामीलाई अझै आत्मिक तौरमा चाहिँ बलियो पनि पार्छ। आमेन, आमेन। अनि यहाँ हामी हेर्दै गर्दा चाहिँ वचन सुन्नलाई जाऊ है। मण्डलीभित्र चाहिँ हामी यत्तिकै आएका छैनौँ। मण्डलीभित्र हामी रमाउन साथसाथै हामीलाई आत्मिक वृद्धिको साथसाथै परमेश्वरको उपस्थितिलाई पाउनुको लागि चाहिँ हामी यो मण्डलीभित्र चाहिँ आएका हौँ। त्यसै कारण मण्डलीमा आउनु अघि है, हामी घरबाट तयारी हुनु अघि नै हामी यति तयारी भएर जाउँ। मलाई यति खुसी लाग्छ, शनिबार कहिले आउला जस्तो लाग्छ, तर कति शनिबार नआए हुन्थ्यो, सङ्गति जान नपरे हुन्थ्यो जस्तो पनि लाग्छ होला। तर त्यस्तो चाहिँ सोच्नुहुन्न, किनकि यो समय भनेको परमेश्वरले दिनुभएको अति महत्त्वपूर्ण समय चाहिँ हो। त्यसै कारण हामी जब सबैजना भेला हुन्छ, आफ्नो परिवार जस्तै होला, हामी नाताले, हामी साइनोले विभिन्न ठाउँका विभिन्न जातिहरू होला, तर पनि जब हामी यो भवनभित्र आइसक्छौँ, यो भवनभित्र हामी उपस्थित भइसक्छौँ, परमेश्वरले चाहिँ के गर्नुभएको छ, एउटै जाति चाहिँ हामीलाई बनाउनु भएको छ। त्यसै कारण हामी सबैजना के हौ, एउटै परिवार हौ। परिवारसँग भेट्दा चाहिँ खुसी हुँदैन? हुन्छ, परिवारसँग भेट्दा खुसी हुन्छ। त्यसै कारण यो मण्डलीभित्र आउनु अघि हामीले एकदमै एकअर्कालाई वास्ता देखाउँछौँ, माया देखाउँछौँ, एकअर्काको हालत सोध्छौँ है। एकअर्कालाई चाहिँ हामी अझै उत्साहको साथ अघि बढ्नुपर्छ भन्ने हामीलाई प्रेरणा दिन्छौँ। त्यसै कारण यो मण्डलीभित्र आउनु अघि कतिजना मैले देखेको अनि सुनेको पनि है, कतिजना चाहिँ के गर्छ भने त्यो खाने नराम्रो रक्सी होला, जाँड होला, तर भनिहालेँ मन चाहिँ नदुखाउनु। कतिजना चाहिँ सङ्गति आउनु अघि चाहिँ के गर्छ, अलिकति भए नि चाखेर, बानी भएकोहरूलाई फेरि चाखेर भए नि सङ्गति जाऊँ जस्तो लाग्छ। कतिजना आउँछ पनि सङ्गतिभित्र है। अशुद्ध थोकदेखि टाढा रहनुहोस् भनेर हामी हरेक दिन भन्छौँ, किनकि अशुद्ध थोकहरूलाई हाम्रो जीवनलाई, हाम्रो आत्मा, हाम्रो शरीर, प्राणलाई साथसाथै नोक्सानी गरिरहेको हुन्छ, हानि गरिरहिरहेको हुन्छ। हाम्रो पैसाहरू पनि नाश भइरहेको हुन्छ, परिवार पनि अशान्तिमा डुबिरहेको हुन्छ है। त्यसै हामी हरेक दिन भन्छौँ नछुनु नखानु भनेर, र कतिजनाले ओ आज शनिबार होइन अलिकति चाखेर जाऊ, कसले देख्छ, पास्टर यहाँ छैन, मण्डलीको विश्वासीहरू यहाँ छैन, म एक्लै हो, अलिकति चाखेर जाँदा कसले देख्छ भने कतिजना हामी त्यो भनिरहेका हुन्छौँ। पास्टरले नदेख्ला, अगुवाले नदेख्ला, विश्वासीहरूले नदेख्ला, तर देख्ने को हुनुहुन्छ माथिबाट?
परमेश्वर। त्यसैले अशुद्ध थोकहरूबाट टाढै रहनुहोस् है। मेन कुरा शनिबार यो पवित्र दिन परमेश्वरले भन्नुभएको छ कि पवित्र सबातलाई मान्नेहरू चाहिँ धन्यका हुन् भन्नुभएको छ। त्यसै कारण नराम्रो थोक खान चाहिँ बिस्तारै छोड्नुहोस्। बानी भएकाहरूलाई छोड्न गाह्रो हुन्छ, एकैचोटि छोड्नलाई चाहिँ गाह्रो हुन्छ। बिस्तारै बिस्तारै छोड्नुहोस् त्यो कुरालाई। शनिबारको दिन त्यस्तो अशुद्ध कुराहरूलाई खाएर यस भवनमा प्रवेश गर्नुहुन्छ भने हामीलाई नि अशान्ति हुन्छ। नखाएको मान्छेहरूलाई नजिक बस्दा गनाइहाल्छ नि है, गनाउँछ, नखाएको मान्छेहरूलाई थाहा भइहाल्छ। त्यसै कारण नखानुहोस् त्यस्तो कुराहरू। मण्डलीमा आउनु अघि त्यो कुराहरू सबैले त्याग्नुहोस्। फेरि मण्डलीमा आउनु अघि मात्र नभएर सधैँभरिको लागि त्यो अशुद्धता कुराहरूलाई चाहिँ छोड्नुहोस्। अशुद्धता कुराले हामीले परमेश्वरको नजिक चाहिँ जान दिँदैन। अशुद्धको कुराहरूलाई चाहिँ हामीलाई स्वस्थता पनि रहन दिँदैन, परिवारमा शान्तिमा चाहिँ रहन दिँदैन। त्यसै कारण अशुद्धता कुराहरू चाहिँ त्याग्नुहोस्, यही भन्छु। अनि नराम्रो चिजहरू खाएर चाहिँ यो मण्डलीमा चाहिँ नआउनुहोस्। गाह्रो चाहिँ नमान्नुहोस्, जतिजनाले खानुहुन्छ। यदि खानुहुन्न भने झनै राम्रो, तर खानु भएन यो भवनमा चाहिँ त्यस्तो चिजहरू खाएर चाहिँ नआउनु। किनकि हामीले त देख्दैनौँ, तर परमेश्वरले चाहिँ देखिरहनु भएको हुन्छ। जति गुप्त ठाउँमा, अँध्यारो कोठामा एक्लै भएर नराम्रो चिज खाउला, नराम्रो चिज गरौला, तर परमेश्वरको नजरमा सबै कुराहरू छर्लङ्गै छ भनेर वचनले भन्छ। आमेन। त्यसै कारण हामी के हुनु पर्यो? परमेश्वरको भवनमा चाहिँ होसियारी साथ जाऊ है भनेर। त्यही भएर सोलोमनले चाहिँ हामीलाई के गर्न खोजेको छ? अराउन खोजेको छ, सम्झाउन खोजेको छ है। अनि 2 नम्बर एकजनाले पढ्नु, 2 पद, उपदेशक 5:2 एकजनाले पढ्नु होला दाजुभाइबाट।
उपदेशक 2:6। बोल्नमा त हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, त्यसै कारण तिम्रो वचन थोरै होस्।
आमेन। हुन्छ, बाबुलाई धन्यवाद। यहाँ चाहिँ के भन्छ? बोल्नमा हतार नगर। यसको पद हामी याकुब 1:19 एकजनाले निकाल्नुहोस्। याकुब 1:19, नयाँ करार लास्ट लास्टतिर छ। याकुब 1:19 एकजनाले निकाल्नु होला दिदीबहिनीबाट। याकुब 1:19 भेट्नुभयो भने पढ्नुहोस् एकजनाले।
मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा।
आमेन। हुन्छ, नानीलाई धन्यवाद। यहाँ चाहिँ के भन्यो? हामी उपदेशक अघि 5:2 ले पनि के भन्यो? बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्नु तिम्रो मनमा आतुरी नगर है। त्यस्तै यहाँ नयाँ करारमा पनि के लेखेको छ भने याकुब 1:19 मा हेऱ्यौ भने चाहिँ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्दछ है। यहाँ उपदेशकको पुस्तकमा हामी पुरानो करारमा पनि हेर्छौँ कि बोल्नलाई चाहिँ हतार नगर्नु भनेर। अनि हामी यहाँ याकुबको पुस्तकमा पनि के भन्यो? बोल्नमा चाहिँ के हुनु पर्यो? ढिलो है, सुन्नमा चाहिँ एकदमै छिटो, बोल्नमा चाहिँ ढिलो हुनु पर्यो भनेको छ। अनि यहाँ पनि बोल्नमा चाहिँ हतार नगर है। जब हामी हतार हतारमा बोली पठाउँछौँ अनि कसैको मन दुखी पठाउँछौँ, अनि हामीलाई पत्तै हुँदैन हामीले बोलेको कुरा। जब हतार हतारमा नसोचिकन हामी बोल्छौँ, नसोचिकन हाम्रो जिब्रोमा प्यात्त बोली निकाल्छौँ भने अरूको मन दुखी पठाएको हामीलाई पत्तै हुँदैन है। त्यसै कारण यहाँ चाहिँ वचनले हामीलाई हरेक दिन असल कुरा चाहिँ सिकाएको हुन्छ। हाम्रो व्यावहारिक कुरादेखि लिएर हाम्रो सम्पूर्ण कुरा चाहिँ वचनले चाहिँ सिकाइरहेको हुन्छ। त्यसै कारण यहाँ भन्छ बोल्नमा चाहिँ हतार नगर भनेर है। कसैको बानी हुन्छ केही बोल्न अघि नसुनेर नबुझेर झ्याप्प उत्तर दिने बानी हुन्छ कि झ्याप्प त्यो फर्काउने बानी चाहिँ हुन्छ है। तर वचनले हामीलाई यही कुरा सिकाउँछ कि हामी चाहिँ बोल्नमा चाहिँ के हुनु पर्यो? ढिलो, हतार नगर बोल्नमा, तर जुन कुरा बोल्छौ नि त्यो कुरा चाहिँ असल होस् र त्यो कुरा अरू मानिसको लागि चाहिँ असल हुन सकोस् र मानिसको हामीले बोलेको कुरा चाहिँ त्यो मानिसलाई अझै प्रेरणा चाहिँ मिलोस्। आमेन। तर हामीले बोलेको हतारमा बोलेको कुरालाई उसलाई निराश पार्ने होइन, उसलाई तल झार्ने होइन, तर उसलाई चाहिँ अझै उत्साह चाहिँ हुन सकोस् है। त्यही भएर हामीलाई चाहिँ वचनले हामीलाई हरेक दिन भनिरहेको हुन्छ, बोल्नलाई चाहिँ हतार नगर। हामी त कतिखेर बोलौँ अनि बोलेपछि मात्र मै हुँ भन्छ जस्तो है। जब हामीले कसैलाई केही भन्यो भने फ्यात्त बोली फर्काइहालौँ जस्तो लाग्छ नि है। हामी कसैलाई पनि तल झर्न मन पर्दैन, तर वचनले चाहिँ हामीलाई नम्र हुन सिकाइरहेको छ। नम्र भनेको आफूलाई होच्याउन सक्नु चाहिँ नम्र हुन्छ है। हामीलाई त कसैले केही भनिहाल्यो भने जवाब कहिले फर्काम अनि त्योभन्दा म माथि हुँ जस्तो लाग्छ। तर वचनले चाहिँ हामीलाई के भन्छ? आफूलाई होच्याउन सक, आफूलाई नम्र पार्न सक। ओ हाम्रो गल्ती नभए नि अरूलाई चाहिँ गल्ती देखाउला, तर हामी गल्ती छैन भनेर हामी आफै चाहिँ कहिले पनि माथि नहौँ। तर वचनले चाहिँ हामीलाई जहिले पनि होचिन चाहिँ सिक भनेको छ। जब हामी होचिन्छौँ, हामीले भन्ने मान्छे पनि जब हामीले केही भन्दैनौँ, जब हामीले सहन्छौँ, हामी नम्र हुन्छौँ, तब भन्ने मानिस पनि हाम्रो व्यवहार देखेर नम्र हुन सक्छ। आमेन। हाम्रो व्यवहारले जिताउनु पर्छ अरूलाई, हाम्रो बोलीले असल बोलेर जिताउनु पर्छ नराम्रो गर्नेहरूलाई, नराम्रो सोच्नेहरूलाई हामी राम्रो गरेर चाहिँ देखाउनु पर्छ है। येशू ख्रीष्ट यति धेरै धर्मी हुनुहुन्थ्यो, येशू ख्रीष्टलाई पनि भन्ने मानिसहरू थुप्रै थियो। जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो थुप्रै थियो है। अन्तिममा क्रुसमा चढाउन समेत येशू ख्रीष्टलाई यति धेरै निन्दा गरेको छ। हामी त झन् मान्छे हो, गरिहाल्छ। त्यसै कारण यहाँ के भन्छ, बोल्नलाई चाहिँ हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्नु अघि मनमा आतुरी चाहिँ नगर। हामी जुन कुरा बोल्छौँ सोचेर बोलौँ, जुन कुरा गर्छौँ सोचेर गरौँ, जुन ठाउँ जान्छौँ सोचेर जाऊ। आमेन। हुन्छ, एकजनाले 3 पद पढ्नुहोस्। उपदेशक 5:3।
हुन्छ, म पढिदिनेछु। उपदेशक 5:3 जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्।
हुन्छ, दिदीलाई धन्यवाद। यहाँ चाहिँ के भन्छ, उपदेशक 5:3 जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन् रे है। हामी धेरै चिन्ता गऱ्यो भने के हुन्छ, कसरी इक्जाम्पल आफ्नो छोराछोरीहरूको चिन्ता लाग्छ, पछि गएर कस्तो हुने होला, के हुने होला, कसरी हुर्काउने होला, अनि हामीलाई चाहिँ आफ्नो जिम्मेवारी आउँदा कसरी निभाउने, के गर्ने, अनि पैसाहरू कमाउनु पर्यो है, पैसाहरू कसरी कमाउने, के गर्ने, हामी दिनरात त्यही सोच्यौँ भने सपना पनि त्यही देख्छ। जब हामी धेरै चिन्ता गर्छौँ है, हामी इक्जाम्पल हामी बिरामी भयो, इक्जाम्पल है, उदाहरणको लागि जब हामी बिरामी हुन्छौँ अनि बिरामी भएर म मर्छु होला हौ भन्ने सोचिरह्यो भने सपना पनि त्यही देख्छ। धेरै चिन्ता भयो भने के हुन्छ, यहाँ धेरै चिन्ताले चाहिँ सपना हुन्छ भन्छ। जब हामी धेरै चिन्ता गर्छौँ, धेरै सोच्छौँ है, बेकारको कुराहरूमा हामी अलिकति बिरामी होइन मर्छु होला होइन, तर अलिकति बिरामी भए पनि हामी ताजा चाहिँ हुन सक्नु पर्यो। शरीरमा छौँ, अस्वस्थता त आउँछ, बिरामी हुन्छ है, कहिलेकाहीँ बिरामी भइपठाउँछौँ, तर ओ मर्छु अब म भनेर चिन्ता गर्ने होइन। जब हामी चिन्ता गर्छौँ, जब हामी फिक्री गर्छौँ, हामी विश्वासबाट तल झर्छौँ। त्यसैले चिन्ता फिक्री चाहिँ हामीले गर्नु चाहिँ हुँदैन। आमेन। किनकि परमेश्वरको वचनले भन्छ तिम्रो सारा चिन्ता, तिम्रो सारा फिक्री चाहिँ ममा राखिदेऊ भनेर वचनले भनेको छ है। त्यसै कारण हाम्रो चिन्ता, हाम्रो फिक्रीलाई चाहिँ परमेश्वरमा चाहिँ राख्नुपर्छ। अनि हामीले हरेक कुराहरू चिन्ता गरेर फिक्री जब हामी गर्छौँ, सपनाहरू भइपठाउँछ अरे थुप्रै। अनि यहाँ के भन्छ, धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन् है। यहाँ जब हामी धेरै शब्दहरू धेरै बोली पठाउँछौँ, अघि यहाँ माथि 2मा हेरे जस्तो बोल्नमा हतार नगर भन्यो, 3मा चाहिँ जब धेरै शब्दहरू हुन्छ, धेरै बोलीहरू बोली पठाउँछ, कहिलेकाहीँ मिस्टेक पनि भइपठाउँछ। त्यसै कारण यहाँ के भन्छ, धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन् भनेर भन्छ है। त्यसै कारण कम बोल्नु पर्यो, सुन्नमा चाहिँ छिट्टो हुनु पर्यो, रिसाउनमा धिमा हुनु पर्यो, ढिलो, अनि बोल्नमा पनि कम हुनुपर्छ भनेर वचनले सिकाएको छ। अनि 4 एकजनाले पढ्नु, दाजुभाइबाट एकजनाले पढ्नु, 4 देखि 7 पद एकजना दाजुभाइबाट ठुलो स्वरमा पढिदिनुहोस्। यो चाहिँ उपदेशक 5 को 4 देखि 7 पदसम्म, 5, 4, 5, 6, 7 एकजनाले पढ्नु होला।
म पढेर सुनाउँछु। उपदेशक 5:4-7सम्म। 4मा यसरी लेखेको छ, जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो कुरा गर्नमा विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पुरा गर, भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेको झन् असल हो। क्षमा। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलगाओस्, अनि मन्दिरको समाचारवाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिवादन नगर। तिमीले बोलेको कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन? धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्, यसकारण परमेश्वरको भय मान।
आमेन। हुन्छ बाबुलाई धन्यवाद। यहाँ चाहिँ हामी 4 देखि 7 पदसम्म भाकलका कुराहरू देख्यो है। यहाँ चाहिँ भाकल भन्नुको अर्थ लाग्छ कि परमेश्वरमा गरेको अत्यन्त गम्भीर प्रतिज्ञा भनेर हामी बुझ्न सक्छौँ। भाकलको अर्थ चाहिँ परमेश्वरसँग गरेको एकदमै गम्भीरताको प्रतिज्ञा है। जब हामी यो काम गर्दैन भने म त्यो गरेरै छाड्छु भने हामी एउटा भाकल अथवा हामीले चाहिँ त्यो आँट हुन्छ नि। त्यसै गरी यहाँ 4 देखि 7 पदसम्म हेर्ने हो भने यहाँ चाहिँ परमेश्वरसँग गरिएको भाकलको कुरा, प्रतिज्ञाको कुराहरू छ। यहाँ पनि एउटा उदाहरण जोडौँ प्रभु भोजको लागि है। जब प्रभु भोजमा आउनु अघि हामीले के गर्छौँ? प्रार्थना गर्छौँ नि है, घुँडा टेकेर। त्यो घुँडा टेकेर प्रार्थना गर्नुको अर्थ चाहिँ के हो भने हामीले जति पनि पापहरू छ अब त्याग्छौँ त्यो पापलाई भने परमेश्वरमा प्रतिज्ञा गरेका हुन्छौँ नि है, हुन्छौँ। जब हामी प्रभु भोजमा सामेल हुनुभन्दा अगाडि है हामी प्रार्थना गर्छौँ। त्यो प्रार्थनाको गर्नुको अर्थ चाहिँ यहाँ भाकलको कुरा आयो, त्यसैसँग म जोडेँ हजुरहरूको बिचमा। अनि त्यो समय हामीले जति पनि हामी पापहरू हुन्छ, हामीले गरेको गल्तीहरू हुन्छ, नराम्रो कुराहरू हुन्छ, अब त्याग्छौँ, फेरि पनि म फर्केर चाहिँ त्यो पाप गर्दिनँ भनेर हामीले प्रतिज्ञा चाहिँ गरेका हुन्छौँ, हो कि होइन? प्रभु भोजमा आउनु अघि चाहिँ घुँडा टेकेर हामी त्यो प्रतिज्ञा चाहिँ गर्छौँ, अनि फेरि हामी के गर्छौँ? त्यो प्रतिज्ञालाई भुल्छौँ। यहाँ पनि के भनेको छ? परमेश्वरको अघि चाहिँ हामीले भाकल गरेर ओ मैले त भुल गरेछु, भाकल गरेर मैले बिर्सेछु भन्ने होइन कि, तर भाकल यदि पुरा गर्न सक्दैन भने भाकल पनि नगर भनेको छ है। त्यसले हामी प्रभु भोजमा आउनु अघि हामी सबै पापलाई त्याग्छौँ, अब गर्दिनँ भनेर हामीले प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ, क्षमा माग्छौँ, रुन्छौँ है। तर फेरि पनि हामी त्यही पाप गरिरहेका हुन्छौँ। तर हामी कतिजना गर्दैनौँ, तर कोही कसै गर्नुहुन्छ होला, हामी त्यो पापहरू गरिपठाएका हुन्छौँ। यो चाहिँ के भयो? आज्ञा अथवा भाकल चाहिँ भङ्ग चाहिँ भयो। भाकल भनेको परमेश्वरसँग गरेको एकदम प्रतिज्ञा हो नि त, त्यो गम्भीरताको प्रतिज्ञा हो नि त है। जब हाम्रो विवाहमा हामी श्रीमान श्रीमतीमा एउटा जोडिएको, अब कहिले छुट्दैन, अन्तिम मृत्युले नछुट्याएसम्म हामी छुट्दैनौँ भनेर हामीले त्यो मण्डलीको अगाडि अनि हाम्रो अग्रजहरूको अगाडि चाहिँ हामीले के गरेका हुन्छौँ? अन्तिम दिन चाहिँ हामी छुट्दैनौँ, जबसम्म मृत्युले छुट्याउँदैन त्यो समय चाहिँ हामी छुट्दैनौँ भनेर हामीले त्यहाँ के गरेको हुन्छौँ? भाकल भनौँ, प्रतिज्ञा चाहिँ गरेका हुन्छौँ। त्यसै गरी यो प्रतिज्ञा चाहिँ एकदमै महत्त्वपूर्ण छ कि जब हामीले परमेश्वरको अगाडि हामीले भाकल गर्छौँ भने त्यो भाकल चाहिँ पुरा गर्नै पर्छ। आमेन। त्यो पापहरूमा है, हामीले त्यागेर चाहिँ परमेश्वरमा चाहिँ समर्पित हुनै पर्छ। अनि यहाँ डरलाग्दो कुरा के भन्छ भने भाकल गरिसकेपछि चाहिँ हामीले पापमय कुराहरू, सुख अभिलाषका कुराहरू, मोज मस्तीका कुराहरूलाई चाहिँ हामीले त्यो चाहिँ खोज्नु हुँदैन। जब हामी त्यो भाकल गरिसकेपछि, प्रतिज्ञा गरिसकेपछि, हामी साँच्चै गर्छु नै भनिसकेपछि जब हामी पाप गर्छौँ, सुख अभिलाषको, मोज मस्तीको, रमाहटको कुराहरूलाई खोज्छौँ भने हाम्रो भाकल चाहिँ झुटो हुन्छ है। हाम्रो भाकल चाहिँ परमेश्वरसँग गरेको प्रतिज्ञा चाहिँ झुटो हुन्छ है। त्यसैले हाम्रो भाकल, हाम्रो प्रतिज्ञा चाहिँ जब हामीले गरेको प्रतिज्ञा चाहिँ है, हामीलाई थाहा छ म अब गर्दिनँ भनेर जब हामी प्रतिज्ञा गरेका हुन्छौँ, भाकल गरेका, साक्षी राखेका हुन्छौँ भने चाहिँ हामीले त्यो कुराहरू चाहिँ पुरा गर्नै पर्छ है। परमेश्वरसँग झुटो बोल्ने कुराले चाहिँ ठुलो दण्ड ल्याउँछ भन्छ। हामीले अस्ति नै होला जब हामी प्रेरित 5:11 देखि 1 देखि 11 पदमा हेरेका थियौँ हननिया र सफरियाको बारेमा। अस्ति हप्ता नै सुने जस्तो लाग्यो। हननिया र सफरिया उनीहरू झुटो बोलेको थियो कि थिएन? दशांशको कुराहरूमा झुटो बोलेको थियो, आधी आफै राखेर आधै मण्डलीमा लगेको थियो। त्यहाँ झुटो बोलेको कारण उनीहरूको के भएको छ? मृत्यु भएको छ। त्यसै कारण के भनेको छ यहाँ पनि, परमेश्वरसँग चाहिँ झुटो बोल्ने कुराहरूले चाहिँ ठुलो दण्ड ल्याउँछ भनेको छ। किनकि हाम्रो परमेश्वर चाहिँ खेलठट्टाको परमेश्वर चाहिँ हुनुहुन्न है। हामीले जति भाकल गरेका छौँ, प्रतिज्ञा गरेका छौँ, साक्षी राखेका छौँ, त्यो कुराहरू चाहिँ परमेश्वरलाई याद भइराखेको छ है। जब हामीले भुल गर्छौँ, जब हामीले त्यो प्रतिज्ञाहरू पालन गर्दैनौँ, त्यो प्रतिज्ञाभन्दा बाहिर जान्छौँ, त्यो भाकललाई हामी तोड्छौँ, झुटो बोल्छौँ भने डर लाग्दो कुरा हननिया र सफरियाको जीवनमा हेर्नुहोस्, उनीहरू 1-2 घन्टा नै अनि त्यो झुट बोलेको कारण उनीहरूको लोभ लालच थियो होला, त्यो आधी पैसा आधी दशांश अथवा है त्यो जग्गा बेचेको पैसा चाहिँ आधी आफै राखेर आधी मण्डलीमा दशांश लगेको छ। अनि त्यहाँनिर झुट बोलेको छ, सबै यति नै हो भनेर। त्यतिखेर के गरेको छ? हननिया चाहिँ मरेको छ। त्यसको प्राय 3 घन्टापछि सफरिया नै मरेको छ। परमेश्वरसँग झुट बोल्नु, परमेश्वरलाई ख्यालटट्टा गर्नु, परमेश्वर चाहिँ को हो र भनेर सोच्नु चाहिँ डर लाग्दो कुरा छ वचनमा हेर्ने हो भने है। त्यसैले परमेश्वरसँग चाहिँ झुटो नबोलौ। परमेश्वर चाहिँ हामी जस्तो हुनुहुन्न। मानिससँग हामी झुट बोल्न सक्छौँ, मानिसले हामी ठग्न सक्छौँ, मानिसले हामीलाई यो होइन भनेर हामी झुक्क्याउन सक्छौँ, तर परमेश्वरलाई हामी कहिले पनि झुक्क्याउन सक्दैनौँ। परमेश्वरसँग हामी कहिले पनि झुट बोल्न सक्दैनौँ। परमेश्वरसँग चाहिँ हामी कहिले ठट्टा गर्न सक्दैनौँ, किनकि परमेश्वर झुट बोल्ने परमेश्वर होइन, किनकि परमेश्वर ठट्टा गर्नेको परमेश्वर होइन। तर परमेश्वर जे गर्नुहुन्छ असल गर्नुहुन्छ, हाम्रो लागि जे सोच्नुहुन्छ हाम्रो फलदायीको लागि, हाम्रो असलको लागि चाहिँ सोच्नुहुन्छ। आमेन। आज हाम्रो बिचमा हामीमा किन नोक्सानी हुन्छ अथवा किन घाटा हुन्छ, हामी चाहिँ हाम्रो जीवनमा किन समस्यै समस्या आउँछ त नि है? हामीले परमेश्वरलाई बुझ्नु, हामीले परमेश्वरलाई खेलाउन जस्तो गरिरहेका हुन्छौँ। परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरले गर्नुपर्ने आधा हामी गरिरहेका हुँदैनौँ। त्यसै कारण हामी आफैले नै हो, हामीले झुट बोल्नुको कारण, पाप गर्नुको कारण, हरेक बन्धनमा पर्नुको कारण चाहिँ हामी आफैले नै निम्ताइरहेका हुन्छौँ समस्याहरू है। त्यसै कारण हामी आज उपदेशकको पुस्तक 5:1 देखि हामी 7 पदमा यही कुरा हेऱ्यौँ। पहिलो कुरा सोलोमनले यही जोड दिएको छ, भवनभित्र आउनु, मण्डलीमा, चर्चभित्र आउनु एकदम होसियारी साथ, आदरपूर्वक साथ, आत्मिक रूपमा तयारीको साथ भवनभित्र प्रवेश हो भनेर यही कुरा भनेको छ। दोस्रो कुरामा चाहिँ वचन सुन्नलाई है जाऊ। अनि हाम्रो बोलीको कुरा, हाम्रो व्यवहारिक कुरा पनि सिकाएको छ, बोल्नलाई हतार नगर भन्ने कुराहरू, अनि चिन्ताका कुराहरू, फिक्रीका कुराहरू पनि सिकाएको छ। अनि लास्टमा हामी 4 देखि 7 पदमा हेऱ्यौँ भने भाकलको कुराहरू, हामी जतिजनाले बप्तिस्मा लिएका छौँ, जतिजनाले बप्तिस्मा नलिएकाहरू पनि, जतिजना परमेश्वरलाई चिन्नुभयो, अब संसारको कुराहरूलाई त्याग्छु, अब मैले विगतमा जति पनि कुराहरू गरेँ, जति पापहरू गरेँ, अब त्यो सबै त्यागेर परमेश्वरमा नयाँ भएछु, नयाँ भएर जिउँछु भनेर हामी जतिजना आएका छौँ, त्यो प्रतिज्ञा, त्यो भाकल, त्यो साक्षी परमेश्वरमा राखेका छौँ, अब चाहिँ पुरा गर्नुपर्छ हामीले। आमेन। पुरा गर्नुपर्छ, किनकि झुट बोल्नेहरूको, झुट बोल्ने कुराले चाहिँ दण्ड ठुलो ल्याउँछ भनेर स्वयं हजुरले हेर्न पनि सक्नुहुन्छ। जतिजनाले पढ्न आउँछ, प्रेरित 5:1 देखि 11 पदलाई घर गएर हेर्न पनि सक्नुहुन्छ। हननिया र सफरियाको बारेमा जतिजनाले पढ्न आउँछ, घर गएर पढ्नुहोस्। अब नआउने जतिहरूले त वचन सुनेर भए नि बुझ्नुहोस् भन्छु है। जतिजनाले पढ्न आउँछ, घर गएर पढ्न सक्नुहुनेछ। अनि हामीलाई आज यही कुरा सिकाएको छ कि हामीहरू चाहिँ मण्डलीमा आउन, मण्डली चाहिँ के हो र ठान्छौँ कि है। हामी कतिपल्ट मण्डली त केही नै होइन, एउटा घर जस्तो त हो। मण्डलीमा हामी, मण्डली एउटा घर जस्तै हो। मण्डलीमा एकछिन भेला भएर फेरि गइहाल्छौँ भन्ने त्यस्तो सोच्छौँ। तर यहाँ सोलोमनले के भन्यो, मण्डलीमा भवनमा जान एकदम आदरपूर्वक चाहिँ जानुपर्छ भन्ने कुराहरू सिकाएको छ। आमेन। आज वचन सुन्यौँ, वचनलाई बिस्तारै व्यवहारमा लागू गर्ने व्यक्तिहरू नै हामी बन्नुपर्छ। हरेक दिन हरेक समय वचन सुनिरहेका हुन्छौँ, तर व्यवहारमा चाहिँ देखिन, व्यवहारमा चाहिँ उतार्न चाहिँ गाह्रो भइरहेको हुन्छ हामीलाई। तर वचनले सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर याकुबको पुस्तकमा भन्दछ। त्यसैले वचन सुनेर हामी व्यवहारमा पनि लागू हुने प्रयास चाहिँ गरौँ। आमेन। हुन्छ, आजको वचन म यतिकै राख्छु हजुरको बिचमा। हजुरहरूले सुन्नुभयो, त्यसको लागि धन्यवाद। बाँकी समय म आदरणीय पास्टरलाई दिन्छु।